DSPMS Sukiya Pashupati Manebhanjyang सङ्गठनको सभापति रबिन राई र हाम्रो सम्पूर्ण जति पनि हाम्रो यहाँका लोकल व्यक्तिगणहरूलाई चाहिँ म जानकारी चाहन्छु कि आउँदो हाम्रो 12 तारिक चाहिँ एउटा आमसभा राखिएको छ। त्यो आमसभामा चाहिँ के छ कार्यक्रम भने सम्वर्द्धना र एउटा सम्मान दिने र हाम्रो चाहिँ चयन गरेको छौँ। र त्यस टाइममा चाहिँ हाम्रो जति पनि भोटर हुनेछ र त्यसमा अब चुनाव सम्बन्धी चाहिँ गरेको छौँ र प्रेसिडेन्ट, सेक्रेटरी अनि केसियरको लागि। त्यसले गर्दा चाहिँ हामी त्यस दिन चाहिँ गाडी बन्द गर्ने कुरो निदो भएको छ र 12 तारिक। र त्यसरी नै हाम्रो सचिवज्यूले यो विषयमा के जानकारी दिनुहुन्छ उहाँलाई।
नमस्कार, म उदय प्रधान, DSPMS Sukiya Pashupati Manebhanjyang Darjeeling motor सिन्डिकेटका सचिव। र यो जति पनि यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई यो सानो जानकारी गराउँदछु कि आगामी दिनांक 12 तारिक आइतबारको दिन हाम्रो आमसभा साथै सम्मान कार्यक्रमहरू छ। त्यो आइतबार राख्नुको मूल उद्देश्य चाहिँ हाम्रो स्कुललाई पनि हेरेर र साथै अफिसहरू पनि छुट्टी भएको हुनाले हामीले यो आमसभा गरेका छौँ। र अब त्यस दिन हामीले गाडी बन्द गरेका छौँ र यात्रीवर्गमा जति पनि उहाँहरूलाई असुविधा पर्न जान्छ हामी DSPMS परिवारबाट खेद प्रकट गर्दै हामी क्षमा चाहन्छौँ। र हजुरहरूलाई असुविधा हुनु गएको छ भने हामी अहिलेबाट नै क्षमा चाहन्छौँ।
क्षमा याचिका।
निवेदन गर्छौँ भने जति पनि तपाईँहरू दार्जिलिङबाट चढ्दा होस् या सुकियाबाट दार्जिलिङ जाँदा होस् या पशुपतिबाट दार्जिलिङ जाँदा होस् या दार्जिलिङबाट पशुपति जाँदा होस्, तपाईँहरूले हाम्रो जति पनि DSPMS सिन्डिकेटको बोर्ड लागेको हुन्छ त्यो हेरेर अन्त चढाइदिएको छ भने चाहिँ हजुरहरूलाई हामीले अहिले सुकिया स्ट्यान्डमा चाहिँ हामीले इन्क्वायरी काउन्टर राखेको छौँ। त्यहाँ कसैको सामान छोड्यो भने पनि या कसैको अब तपाईँको कोही बेला पर्स झर्छ, फोनहरू झर्छ, त्यसमा चाहिँ तपाईँलाई एकदमै सुविधा पुग्न जान्छ। किनभने अब हामीले एउटा ग्रुप पनि छ, वाट्सएप ग्रुप, त्यसमा तपाईँले एउटा टाइम टेबल थाहा, गाडी नम्बर तपाईँलाई थाहा नभए पनि र तपाईँले एउटा टाइम टेबल यति बजी म यहाँबाट चढेको थिएँ भनेर हामीलाई कसैलाई पनि ड्राइभरलाई तपाईँले जानकारी दिनुहुन्छ भने हामी त्यो तुरन्तै ग्रुपमा छोडिदिएको हुन्छौँ। र तपाईँको जति पनि हराएको सामान हुन्छ त्यो तपाईँले यहाँ सुकिया पोखरी स्ट्यान्ड इन्क्वायरी काउन्टरबाट तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ। यो चाहिँ एकदमै हजुरहरूलाई बिन्ती छ यात्रीवर्गलाई, यति चाहिँ तपाईँहरूले ध्यानमा राखेर गाडी चढ्दा चाहिँ एकदमै सिन्डिकेटको गाडीमै चढिदियो भने चाहिँ हजुर पनि सुरक्षित हुन्छ। त्यही म निवेदन गर्दै यो दुई शब्द नै शेष गर्दछु।